भुन्टीलाई एक्कासी आफ्नो घरमा देखिसकेपछि भुपेन्द्रको भने सातो गएको छ, जहाँ कि भुपेन्द्रले भुन्टीलाई अब डिभोर्स दिन्छु भनेर बाचा गरेर आएका थिए। भुन्टीलाई डिभोर्स दिएर तिमीसँग विवाह गर्छु भनेर उता कुरो गरेर आएका थिए। तर यता घर आइपुग्ने बेलामा भुन्टी घर आएर बसिरहेको देखिसकेपछि भुपेन्द्र भने धेरै तर्सिएका छन्, अर्थात् छक्क परेका छन्। जो मान्छेलाई मैले डिभोर्स दिन्छु भनेको मान्छे किन घर आएको होला भनेर धेरै तर्सिएका छन्। उता भने भुपेन्द्रले बाचा गरेर आएका थिए, म अब घर गएर डिभोर्स गरेर आउँछु र तिमीसँग विवाह गर्नुपर्छ। केटीले पनि भुपेन्द्रलाई धेरै नै मायाको नाटक देखाइरहेको थिए। यति धेरै मायाको नाटक देखाएको थिए कि भुपेन्द्र भने भुन्टीले भन्दा धेरै माया गरेको र केयर गरेको सोच गरिराखेका थिए। तर त्यो भने कदापि होइन। जति भुन्टीले भुपेन्द्रलाई माया गर्छन् त्यति कसैले पनि गर्न सक्दैन। हो दर्शकबिन, जबकि भुन्टीलाई हेला गरेर घरबाट निकालेका थिए भुपेन्द्रले। जब घरबाट निकालिसकेपछि भुपेन्द्र भने अरू केटीसँगै मोज मस्ती गरिराखेका थिए। मोज मस्ती गर्ने मात्रै होइन, अब विवाह गर्ने पुरा कन्फर्म भइसकेको थियो। घर आएर अब भुन्टीलाई डिभोर्स दिएर आफू चाहिँ त्यही केटीसँगै विवाह गर्ने र रमाउने सोच गरेका थिए। र भगवान्सँग यो पनि प्रार्थना गरेको थिए कि मलाई धेरै माया र केयर गर्ने मान्छे भेटाइदिनु भयो भगवान्, हजुरलाई धेरै धेरै धन्यवाद भनेर समेत भन्न भ्याएका थिए। तर भुपेन्द्रले भने असली रूप भनेको चिनेको छैनन्। ऊ को हो र को केटी हो र कस्तो मान्छे हो ऊ भन्ने कुरो भुपेन्द्रले चिनेको छैनन्। यता भने भुन्टी भुपेन्द्रकै याद र यादमा तडपिँदै बसेका छन्। पहिला गरेको माया र पहिला गरेको केयरले भुन्टीको धेरै मनमा कुरो खेलिराखेको छ र भुन्टीमाथि धेरैले अब कुरा पनि उठाउन खोजेको छन्। उता भने भूमिकाको विवाह हुने तयारी भएको छ भने भुपेन्द्रको दाइलाई फोन गरेर पैसाको तयारी गर्नुपर्छ भनेर भनेका छन्। तर भुपेन्द्रको दाइले भने अब अलि कार्तिक लागिसक्यो, मङ्सिर पछि कुरा गरौँला भनेर भनेका हुन्छन्। यता भने भुपेन्द्रको बाबाले सबै कुरा सुनिसकेपछि भुपेन्द्रको दाइलाई फोन गरेर भनेका हुन्छन् कि हेर छोरो, तैँले पैसा भने अब बिल्कुल दिने काम नगर यिनीहरूलाई, यिनीहरूको बेहोरा तँलाई थाहै छ, यिनीहरूले के गर्न खोजेको छन् भनेर धेरै कुरो सम्झाएका थिए र भुन्टीको बारेमा पनि भनेको थिए। तर भुपेन्द्रको दाइ भने अलमल्ल परेका छन्, बाबालाई भनौँ कि नभनौँ, यदि बाबालाई भनौँ भने फेरि बाबाले पिर मान्नुहुन्छ, भुपेन्द्रको यो व्यवहारले गर्दाखेरि धेरै तनावमा छु म, तर बाबालाई म भन्दिनँ भनेर फोन राखेका हुन्छन्। हो दर्शकबिन, जब फोन राखिसकेपछि भुपेन्द्रलाई बार बार फोन हानेको हुन्छन्, तर भुपेन्द्रले फोन उठाएका हुँदैनन्। जब भुपेन्द्रले फोन नउठाइसकेपछि भुपेन्द्रको दाइ भने धेरै तनाव हुन्छन्। त्यसै बेलामा भीम पनि आइपुग्छन्। भीम आएर भीमलाई सबै कुरा भनेर ल तेरो फोनबाट फोन हान त, मेरो फोनबाट फोनै उठाएन उसले, तैँले एकचोटि हान त भनेर भीमलाई भनेका हुन्छन्। यति भनिसकेपछि भीमले फोन हान्ने बेलामा उताबाट भुपेन्द्रले फोन गरेका हुन्छन्। भुपेन्द्रले फोन गरेर बहाना बनाएका हुन्छन् कि म साथीसँग छु र साथीकोमा छु भनेर बहाना गराएका हुन्छन्। तर पछि भुपेन्द्रको दाइले ल म तेरो साथीसँग कुरा गरा भनेर भन्ने बेलामा भुपेन्द्र भने अकमक परेका हुन्छन्। तर यता भने भुपेन्द्र दाइलाई सबै थाहा भइसकेको हुन्छ। तर भुपेन्द्रले भने आफ्नो दाइलाई थाहा नभए जस्तै गरेका हुन्छन् र ढुक्कले कुरा गरिराखेका हुन्छन्। जबकि भुपेन्द्रले लोकेसन पठाऊ भनेर भन्ने बेलामा भुपेन्द्र भने धेरै तर्सिएका हुन्छन्। र त्यो केटीले पनि भुपेन्द्रलाई रिसाएर फोन राख्नुहोस्, स्विच अफ गर्नुहोस्, तपाईँको फोन आएर धेरै डिस्टर्ब भयो भनेर भनेका हुन्छन्। यति भनिसकेपछि सरी बेबी भनेर भुपेन्द्रले फोन काटेर फोन स्विच अफ गरेका हुन्छन्। यति गरिसकेपछि भुपेन्द्रले त्यहीँ रात बिताएका हुन्छन् त्यो केटीसँग। जब रात बिताइसकेपछि उता भने भुन्टी धेरै तडपिरहेका हुन्छन्, अब मेरै गल्ती हो, अब म फर्केर जानुपर्छ भनेर धेरै सोचेका हुन्छन्। जबकि भुन्टीलाई आफैले गल्ती गरेको हो भने जस्तो पश्चाताप भइसकेपछि अब म फर्केर जान्छु भन्ने सोच बनाएका हुन्छन् र गइसकेका हुन्छन्। जब उहाँ पुगेर भुन्टी भित्र कोठामा बसिरहेका हुन्छन्, त्यसै बेलामा भुपेन्द्र भने बिहान पख त्यहाँ आइपुग्छन्।
जब घर आइपुग्ने बेलामा ढोका खोलेर हेर्ने बेलामा एक्कासी भुन्टीलाई देखिसकेपछि भूपेन्द्रको भने सातो गएको हुन्छ। तर भुन्टीले भने अब म तपाईँलाई छोड्दैन, तपाईँ अन्य केटीसँग मौजमस्ती गर्दै हिँड्नु भएको छ भन्ने कुरो सबै मैले सुनिसकेँ, तपाईँलाई म अब कानुनी कारबाही गर्छु भन्दै भुन्टीले भनिसकेपछि भूपेन्द्र भने अक्क न बक्क परेका हुन्छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त? के भुन्टीले साँच्चीकै नै भूपेन्द्रलाई कारबाही गर्छन् त? या अब सुकुमाया आउनुपर्छ? अवश्य पनि सुकुमाया आएर भुन्टीलाई साथ दिनुपर्छ, नै भने भूपेन्द्रले भुन्टीलाई धोका दिनेछन्। त्यसले गर्दाखेरि सुकुमायाको उपस्थिति नै यहाँ राम्रो हुनेछ र भूपेन्द्रलाई कारबाही गर्नको लागि भुन्टीलाई पनि सहज हुनेछ। हो दर्शकबिन, अब आउने भिडियोमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।